बिगेस्ट इस्यु भनेको चाहिँ हामीले चाहिँ क्वालिटीमा हामीले धेरै फोकस गरेनौँ। अब यहाँ जहिले पनि यो क्वालिटी र क्वान्टिटीको चाहिँ द्वन्द्व हुँदो रहेछ र दुवै इम्पोर्टेन्ट छ, किनभने हामीलाई त शिक्षा त सबै क्षेत्रमा पुर्याउनु जरुरी छ। हामी भन्छौँ नि, "We should not leave any child behind" भन्ने जस्तै हामीले त शिक्षा चाहिँ सबैलाई पुर्याउनै पर्छ। तर चाहिँ कस्तो शिक्षा पुर्याउनु पऱ्यो सबैलाई भन्दाखेरि क्वालिटी एजुकेसन पुर्याउनु पऱ्यो। त्यसकारण चाहिँ यो गत चाहिँ 30-40 वर्षमा हामीले चाहिँ एक्सेसिबिलिटी, एक्सेसमा चाहिँ जोड दियौँ। दूरदराजसम्म हामीले शिक्षा पुर्यायौँ है। र भन्दाखेरि अब आँकडा चाहिँ के छ भने झन्डै चाहिँ अब 35,000 प्लस स्कुलहरू छन् त्यहाँ। हाम्रो स्कुल लेभलमा चाहिँ अब एजुकेसनमा चाहिँ 1 टु 12मा 7 मिलियन विद्यार्थी पढिरहेछन्। त्यस कारण एक्सेसिबिलिटी त भयो, तर हामीले चाहिँ क्वालिटीमा चाहिँ एड्रेस गरेनौँ। र के भइदियो भन्दाखेरि, क्वालिटी भन्दाखेरि के छ भने, एउटा एजुकेसनमा हुनुपर्ने के छ भने, it's not only knowledge, character building, patriotism, ethics, discipline, यो कुराहरू हामीले सिकाएनौँ। भन्दाखेरि यो एस्पेक्टले नसिकाउँदा के हो भने हामीले यस्तो जमात तयार गऱ्यौँ कि जुन जमातले फ्रिडमको चाहिँ परिभाषा राम्रोसँग बुझेन। फ्रिडम भनेको त रिस्पोन्सिबल पनि हुनुपर्छ भन्ने कुरा बुझेन। फ्रिडम भनेको जे पनि गर्नु भने, जसलाई गर्नु गर्ने, जसलाई गाली गर्नु गर्ने भन्ने कुरा त बुझ्यो, तर फ्रिडम कम्स विथ रिस्पोन्सिबल भन्ने कुरा चाहिँ हामीले गऱ्यौँ। त्यो गर्नु चाहिँ जरुरी थियो। र मेरो विचारमा मुख्य एजेन्डा नै यो एजुकेसन लेभलमा, विशेष गरेर स्कुल एजुकेसनमा एकदम क्वालिटी इन्सर्ट गर्नुपर्छ र क्वालिटी एजुकेसन हरेक व्यक्तिले चाहिँ पाउनुपर्छ।